रहेछ तिम्रो बास। आकाशमा खोजे, धरतीमा खोजे, आकाशमा खोजे, धरतीमा खोजे, आत्मामा रहेछ तिम्रो बास। ईश्वर, आत्मामा रहेछ तिम्रो बास। धामीमा खोजे, डाक्टरमा खोजे, धामीमा खोजे, डाक्टरमा खोजे, आत्मामा रहेछ तिम्रो बास। ईश्वर, आत्मामा रहेछ तिम्रो बास। आत्मामा रहेछ तिम्रो बास। ईश्वर, आत्मामा रहेछ तिम्रो बास। परमेश्वर पितालाई धन्यवाद गर्छु।
अहिले म सत्य वचनमा गएको 20 महिना भयो। मलाई सुसमाचार सुनाउने नेत्रा करेल, ग्रहण चङ्गाई गर्ने खिमा खड्का, उहाँहरूलाई येशू मसीहको नाम पिताको तर्फबाट अनुग्रह शान्ति। पितालाई धन्यवाद म येशूको नाममा। पिताको गवाई त यो 20 महिनाको अवधिमा त कति भयो कति भयो, धेरै भयो। पहिला हरेक समस्या थियो, येशूलाई चिन्दै गएपछि ती समस्याहरू सबै अन्त्य भएर गए र हाम्रा गवाई नभएर येशूको नाममा पिताका गवाई हुँदै गए। हामी जहाँ जान्छौँ त्यहाँ पिताको महिमा काम हुँदै गयो। रोग र बोझले थाकेका मान्छेहरू उद्धार पाए, मरेकाहरूबाटको मान्छेहरू जीवित भए, होइन? पिताका गवाईहरू काम बन्दै गए। धन्यवाद पितालाई म चाहिँ येशूको नाममा। वचनमा जाउँ, किनभने येशू हाम्रो जीवनको मुक्तिदाता नै येशू हो, हाम्रो न्यायाधीश पनि येशू हो, हाम्रो होइन वकिल पनि येशू हो। येशू नै असल दाखको बोट हो, जुन बोटले धेरै फल फलाएको छ र त्यही फलको हाँगा हामी हो। जुन फलको हाँगाले, जुन दाखको बोटको हाँगाले असल फल फलाउँछ त्यसलाई अझ मलजल हालिनेछ। त्यसको मलजल हाल्ने गोडमेट गर्ने परमेश्वर पिताले गर्नुहुन्छ र त्यसले अझ फल फलाउँदै जानेछ। जसले फल फलाउन सक्दैन त्यो मसीहको नाममा पिता अगुवाईद्वारा काटिन्छ, फालिन्छ। मलाकी 4:1 गएर जल्छ, भस्म हुन्छ, जलेर जान्छ, होइन? येशू महान हुनुहुन्छ। हामीले येशूको बानी कस्तो थियो त, येशूको चरित्र कस्तो थियो, त्यो अनुसार हामी हिँड्यो भने येशूका नाममा पिताको अगुवाईद्वारा हाम्रा सबै समस्याहरू हल हुन्छ भनेर मैले हिसाबले पनि येशू महान हुनुहुन्छ, येशू नै हाम्रो मुक्तिदाता हो, येशू नै दाखको बोट हो, जीवनको बाटो येशू नै हो। यदि तिमी दायाँ दायाँ गर्दाखेरि तिम्रो पछिल्लोतिरबाट आवाज आउनेछ, त्यो आवाज सुन, त्यो आवाज मेरो पिताको आवाज हुनेछ, त्यो आवाज मेरो हुनेछ र तिमी दायाँ बायाँ नगरेर सिधै अगाडि जाऊ। तिम्रो हेराइ एक टक अगाडि होस्, दायाँ बायाँ नहोस्, किनभने जीवनको बाटो म नै हुँ भनेर येशूको जीवित वचनमा भनेको छ। मैले हिसाब पनि यही विषयमा आधा चाहिँ दिएको छु। धन्यवाद पितालाई म येशूको नाममा। गलातीमा जाउँ, गलातीको 4 हेर्नु त।
कतिको 4 भन्नु?
गलातीको 4मा,
4को।
गलातीको 4:15 14 हेर्नु त।
धन्यवाद म नाममा। यद्यपि मेरो बिरामी अवस्था तिमीहरूका लागि एउटा परीक्षा थियो, तथापि तिमीहरूले मलाई तिरस्कार गरेनौ र न घृणा नै गर्यौ, तर परमेश्वरको एउटा दूतलाई मसीह येशूलाई नै झैँ मलाई ग्रहण गर्यौ। पितालाई धन्यवाद।
धन्यवाद पितालाई म येशू नाम होइन। येशू त्यतिखेर महान हुनुहुन्थ्यो। यहाँ यतिखेर यो गलाती 4:14 पावलले भन्नुभएको छ। पावल त्यतिखेर बिरामी हुनुहुन्थ्यो, पावल वृद्ध अवस्था हुनुभएको थियो। उतातिर पिताको जीवित वचन भन्नुभएको छ, म वृद्ध थिएँ, म
आइज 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 आइज।
येशू बाहेक अरू मान्छे महान कोही छैन, येशू बाहेक स्वर्गको राज्यमा कोही जान सक्दैन।
कुरा गर्ने भयो मान्छे बोइ।
म परमेश्वरको भक्त भए पनि, म परमेश्वरको गोठालो भए पनि, म परमेश्वरको दूत भए पनि म येशूको दास, म दास भएर बसेको थिएँ, होइन?
बेला 5-6 महिनासम्म गर्दैन थियो नि, अहिले त जन्मै कुरो गर्न लाग्यो।
त्यस कारण तिमीहरू पनि येशूका दास भएर बसेका छौ, तिमीहरू भाइ बिना भएर बसेका छौ, होइन?
कस्तो जमाना
हिजो म बिरामी भएको अवस्थामा, म बिरामी भएर तिमीहरूकहाँ आउँदाखेरि त्यो तिमीहरूको परीक्षा थियो, तर तिमीहरूले मलाई घृणा गरेनौ, येशूलाई जस्तै तिमीहरूले चाहिँ सत्कार गर्यौ, राख्यौ र तिमीहरूले अनुभव गरेको सन्तोष कता गयो? किनभने म गवाही दिन सक्छु, यदि सम्भव भए तिमीहरूले आफ्ना आँखासम्म पनि निकालेर मलाई दिने थियो। धन्यवाद पितालाई म यसमा पावलले भनेको छ, होइन?
जुन लाग्छ नि।
किनभने आँखा त कसैले दिन सक्दैन, तर येशूको नाममा तिमीले मलाई हरेक कुरा, तिमीले येशूको नाममा यदि मैले मागेको भएपछि तिमीले मलाई दिन सक्थ्यौ, तर मैले यसमा माग्न सकेन, यो म माग्न गएन।
4:14
तर तिमीहरूले मलाई येशूलाई जस्तै ग्रहण गर्यौ, तिमीहरू धन्यका हौ।
यता पछाडि
किनभने जब तिमीले येशूलाई जस्तै ग्रहण गर्यौ, त्यो
म टिभीको
येशू पठाउनेवालालाई ग्रहण गर्यौ, अनि मात्र तिम्रो उद्धार भयो भनेर पिताको जीवित वचनमा भनिएको छ। धन्यवाद पितालाई मसीह येशूको नाममा।
टिभी पठाउँछु।
लुका 5:17 हेर्नु,
गीत गाउनु
धन्यवाद। मसीह। एक दिन उहाँ शिक्षा दिइरहनुहुँदा गालील र यहूदियाको हरेक गाउँ र
कलाल लाग्यो।
कलाल यो त नि किन कलाल
यरूशलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू नजिकै बसिरहेका थिए। परमप्रभुको निको पार्ने शक्ति उहाँसँग।
दिने होला क्या।
किन त अझ राम्रो
लुका 5:17 हेर्नु, जाने
अरे लुका 5:17
कुन त?
गला।
अब किन
लुका 5:17। धन्यवाद पितालाई मसीह येशूको नाममा। एक दिन उहाँ शिक्षा दिइरहनु हुँदा येशूले शिक्षा दिइरहनु भएको थियो।
अघि
गालील र यहूदियाको हरेक गाउँ र यरूशलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू नजिकै बसिरहेका थिए। यहोवाको निको पार्ने शक्ति उहाँसँग थियो, होइन? येशूसँग शक्ति छ, येशू महान हुनुहुन्छ, येशू बाहेक कोही स्वर्गमा जान सक्दैन। त्यसकारण पहिला हामीले येशूलाई पछ्याउँ। हामीले भन्ने गर्छौँ नि, जाने त मन थियो है, त्यो मन थियो जाने त पैसा भएन भन्छ। त्यो त विचारमा क्लियर भएन के।
5 कति 5:17 नि
पहिला योजना बनाउनु। पिताको जीवित वचनमा भनिएको छ, दौड्न त सबै दौडिरहेका हुन्छन्, जीवनको मुकुट लाउने त एउटाले मात्र लाउँछ, विजय त त्यसले मात्र प्राप्त गर्ने हो। त्यसकारण तिमीहरूको दौडाइ खेर नजाऊ, तिमीहरू योजनासँग भएर जाऊ।
17
काम सबैको हुन्छ। अघि नै हाम्रो सर्जरी भनिसक्नुभयो, हाम्रा पनि टेन्सन हुन्छ। अघि भर्खर उतापट्टि मैले फोन गरेर धेरैलाई थर्काएँ फोन, टेन्सन सबैको हुन्छ।
5
पहिला योजना बनाउनु कि पिताको काम कतिखेर गर्ने। पिताको जीवित वचन भनेको छ, तिम्रो छोरो विरोधी हुनेछ, श्रीमती विरोधी हुनेछ, आमा विरोधी हुनेछ, दाई विरोधी हुनेछ, भाइ विरोधी हुनेछ। किनभनेपछि तिमीहरू त्यो संसारका होइनौ, तिमीहरूलाई मैले त्यो संसारमा चुनेर ल्याए, तिमीहरू मेरा हौ। त्यसकारण रोमी 10:9 ग्रहण गरेकै मान्छे छ भने पनि उसले येशूलाई चिन्न सकेको छैन भने तिम्रो विरोधी हुन्छ। ख्याल गर, तिमी वचनमा होसियार हो भनेको छ।
किन
येशूका नाममा पितासँग माग्नुहोस्। येशूलाई नभनेर पितालाई मात्रै भन्नुभयो भने हुनेवाला केही पनि छैन यहाँ। पहिला एकपटक येशूलाई हेर्नुहोस्। येशू तपाईँ हाम्रा खातिर क्रुसमा टाँगिनु पर्यो, भाला खानु पर्यो, मर्नु पर्यो। हेर्नुहोस् अब्राहमलाई गएर हेर्नुहोस्, 90 वर्षसम्म हुँदाखेरि साराको सन्तान भएन, हेर्नु है। अनि 100 वर्ष हुँदासम्म अब्राहमको सन्तान जन्मेन,
अब त हुन लागिरहेको छ 20 मिनटमा भन्न
98 वर्ष हुँदासम्म।
के मन छ।
तैपनि अब्राहमले के भन्यो भने, पिताले मलाई सन्तान दिनुहुन्छ, म 100 वर्ष हुने बेलामा मेरो छोरो जन्मिनेछ भन्नुभयो उहाँले। अब्राहमको उत्पत्तिमा गएर अब्राहममा हेर्नुभयो भने साराले नि भने नि, म छोरो जन्माउने छु। गन्दै गयो गन्दै गयो, उमेर ढल्किँदै गयो, 98 पुगिसक्यो, केही थाहा छैन। अनि 99मा जाने बेलामा सारा आमा बन्ने भइन् भनेर खबर आयो स्वर्गदूतहरूद्वारा। अनि अब्राहम 100 वर्ष र उनी 90 वर्षको हुने बेलामा इसहाक जन्मियो। 25 वर्ष कुरेर 75 वर्षबाट 100 वर्ष पुग्दासम्म कुरेर 25 वर्षको अन्तरालमा इसहाक पाथे फेरि पिताबाट जाँच भयो। ल तिमीले अब तिम्रो छोरोलाई मलाई बलि देऊ है, हुन्छ भने दिन्छु भने। अहिले ल तपाईँहरूलाई अगमबानी भयो भने ल ठिक छ, तपाईँहरू चाहिँ येशूलाई बोक्नुभयो, येशूसँग नजिक जानुभयो, येशूले गरेर काम गर्जानुभयो भने पिताबाट अगुवाई भयो, स्वर्गदूतहरू आएर ल तिम्रो छोरो बलिदेऊ होइन, तिम्रो श्रीमान बलिदेऊ, तिम्रो छोरी बलिदेऊ, तिम्रो बुहारी बलिदेऊ हुन सक्छ? सक्दैन। तेरो हित्तीबाट औँलो काट भन्नु सक्दैन। हो त्यस्तै बन, येशू जस्तै बन, अब्राहम जस्तै बन। अब्राहमको जाँच भयो त्यतिखेर।
पिताले कहिल्यै पनि आफ्नो सन्तानलाई ढल्न पनि दिनु हुँदैन, मर्न पनि दिनु हुँदैन। तर जाँच नराम्रो जाँच गर्नुहुन्न, राम्रो जाँच गर्नुभएको हुन्छ। मेरो छोरो कतिको तगडा छ त हौ, मेरो गोठालो कतिको तगडा छ। हिजो येशूका चेलाहरूलाई पटक पटकमा येशूले भन्नुभएको छ, ए अल्प विश्वासी हो, किन सक्दैनौ भन्नुभएको छ। हो पिता कहाँ जानुभयो, छोडिदिनु भयो उनीहरूलाई, ल तिमीहरू भयो, अब म जस्तै तिमीहरू भयौ, तिमी 11 जना छौ, 11 जना म जस्तै बन, काम गर भन्ने बेलामा भूत लागेको मान्छेलाई धपाउन सकेनन्, विश्वास भएन, डर भयो, डरको आत्मा आयो। हो हामीसँग डरको आत्मा पनि हुन्छ, हामीसँग लोभको आत्मा भयो कि हिसाब गर्छ, क्यालकुलेटर हान्छ हेर्नु, त्यो कसले गर्छ, दुष्ट आत्माले गर्छ कि त्यो हिसाब हेर्नु। हिजो मलाई पनि धन्न धन्न दुष्ट आत्माले हिसाब गराउन लागिरहेको थियो, मैले है त्यो हुँदैन, मसँग त येशू हुनुहुन्छ भने मैले हिसाब गर्नु सकेन, हान्छ कि हिसाब। यहाँबाट अब मानौ माथि त्यो ठान्डाराबाट यहाँसम्म जानलाई होइन पैसा लाग्यो नि त, कम्ती यहाँ पनि तुलसीसम्म पुग्दा 300 रुपियाँ खर्च भयो। 300 भयो भने त मेरो 1.5 लिटर तेल आउँछ, 1 लिटर तेल आउँछ, 2 लिटर तेल आउँछ भने त्यहाँ गयो भने वचनै दिन्थ्यो हो नि त्यसले, अरू के दिने हो र। त्यही भएर भजन सङ्ग्रह 12:1 आउँछ नि, हाम्रा सबै विश्वासीहरू लोप भएर गइसके छैन, बर्जुन गाउँमै बसेर तलतिर माथितिर गएर कुरा काट्छ, ए फलानी यस्तो गर्यो, हेर त त्यो देवा त घर काम छोडेर उहाँ दाइको गएर शिक्षा लिन गएको छ अरे, ए उहाँ तुलसीहरू पुगेको छ भन्छ मान्छेलाई के होइन, भन्छौँ भनौँ न होइन गएर। अनि राति आएन भने, साँझ फर्केर आयो भने ठक्क भने किन आएन भने, किनभने हरेक दिनमा हरेक समयमा हरेक रूपमा हिस्सा त आएको जतिले खायो त, येशूको नाममा तृप्त भयो, खायो होइन, येशू महान हुनुहुन्छ भन्ने विषयमा शिक्षा लिएर गयो, अरू नआएकोलाई छुट्यो,
किन म झोला त
ए घरै छ भन्छ, खर्गायो बस्यो, उपति केही छैन, लक्षण एकातिर छ, अर्थ एकातिर लगाइदियो। पिताको जीवित वचनमा येशूको नाममा उहाँले अर्कै शब्द भन्नुहुन्छ, अर्को शब्द लगाउँदै त्यो अनुभवै भएन क्या। अनुभव भएन भने अन्धले अन्धलाई डोरायो भने खाल्टेमा जाने हो। पिताको जीवित वचन भनेको छ। धन्यवाद पितालाई म येशूको नाम होइन। अनि हामी के गर्नु पर्यो, पहिला मनदेखि सोध्नु पर्यो, ल म 18 गते दाङ जाने हुँ भन्यो भने साँझ सम्झिनुहोस्, प्रार्थना गर्नु। अब मेरो आफ्नै गवाई सुन्नु होइन, अब पिताको गवाई कति कति हेर्नु, फोन साइलेन्ट राख्नु। मलाई नेपालगञ्जबाट चितवनबाट दलबहादुर सर आउनुभएको रहेछ, मलाई एकै कल गर्नुभयो, कहाँ हो जोड्न भन्नुभयो, म घर छु भने। तपाईँ परमेश्वरको सिपाही हो भने म नेपालगञ्ज आएको छु शिक्षा लिन आउनु, पैसा मेरो गोदाममा जम्मा 500 रुपियाँ छ। हुन्छ भने, अब हुन्छ भने जाने। ओ उतिमा छ नि के अरे हो या होइन भन्ने कि यो मती 5 को कति हो, सन्तान कति हो, 37मा छ नि, परमेश्वरका सन्तानको हो भने हो, होइन भने होइन, हो हुन्छ होइन त दुष्ट आत्माहरूसँग आउने गर्छ, दुष्ट आत्मा पढेको भए चाहिँ आउने गर्छ।
37 37 37।
हुन्छ भनिहाल्यो, गोदाम 500 रुपियाँ छ, घर छोरोले पैन्ट किन्ने भनेको छ। प्रार्थना गरे, त्यति होटलमा चिया खाँदा प्रार्थना गरे अनि त्यसरी घर गएँ।
मोतीमा हेर्नु।
घर गएपछि अनि त्यसै भइयो घर फेरि अब होइन, कोही कता कोही कता अलमल्ल भइयो। अनि त्यसरी तुलसीहरू गएको थिएँ, एउटा कपडा पसलमा गएँ, पैन्ट किनिदिनु पऱ्यो भन्ने कुरा हो, पैन्ट नकिने स्कुलभित्र छिर्न नदिने भयो ड्रेस सरकारी स्कुलको। अनि पैन्टलाई पर्थ्यो 1000 रुपियाँ। त्यस पछाडि पैन्ट किन्न भनेर गइसकेपछि अनि त्यसरी यताउता गर्दाखेरि लगभग लगभग 800-900 रुपियाँ मसँग जम्मा भयो। पछि त्यहाँ गएँ, नयाँ पैन्ट ल्याएँ, सोधेँ, गफसफ गरेँ। अनि पैन्ट कहिले भन्दा कतै च्यातिएको छ कि भनेर यसो हेरेँ, पैन्ट हेर्ने बेलामा चाहिँ भित्र खर्चे खर्चे लाग्यो कि। मैले पितासँग मागेको थिएँ कि त्योभन्दा धेरै धेरै पाउँथ्यो होला होइन, मलाई 500 मात्रै भए नि हुन्छ, म चाहिँ नेपालगञ्ज पुग्ने मात्रै भए नि हुन्छ पिता मलाई भनेको थिएँ। अनि पछि योजना आएको थियो, यसुको नाममा योजना हुन्छ हेर्नुहोस्। अनि त्यति भइसकेपछि अनि उहाँले छामेपछि गोजामा हात 500 रुपियाँ छ। अनि त्यो साउजीलाई सोध्यो, 3 पटक सोधेँ, साउजी यहाँ पैसा चाहिँ गोजाभित्र 500 रुपियाँ सुन्दै सुन्दैन त्यसले, हजुर भने चाहिँ मैसित कुरा गरेर सुन्दैन। अनि गोजामा धन्यवाद पितालाई भने, गोजामा पैसा हाल्यो। अनि आएर दुईजना बजार थियौँ, ल त घर जा, म त नेपालगञ्ज हिँडेँ भने तिमीलाई चाहिँ नेपालगञ्ज भने पितालाई म यसको योजना भयो त
नभए त काट्नु पर्दैन।
दिनुभयो। अस्ति हेर्नुहोस् बजार गइरहेको थिएँ त्यस दिन मसँग सुक्को पैसा थिएन, एक रुपियाँको जाम थिएन हेर्नुहोस्। अनि छोरोले साँझ आउँदा त मासु ल्याएर आउनु होला है भन्यो। अनि कस्तो कस्तो लाग्यो कि आ छोरोले मासु खाने भने पैसा छैन भने हिँड्दै जान लाग्थेँ। अनि दमारगाउँ स्कुलदेखि माथितिर गएको थिएँ, मान्छेको ठुलो जमात थियो त्यहाँ, उता तलतिर पनि होटलमा कुरा गरिरहेको थियो, त्यहाँतिर होटलमा कुरा गरिरहेको थियो, बोर्डिङ स्कुलका सबै होइन ती सञ्चालकहरू बसेर बाटामा उभिएका। अनि त्यहाँ ढोकटोक गरेँ, त्यो गफसप गरेँ, आधी घन्टा तिनीसँग बसेँ। तलतिर मान्छे गइरहेछ, माथितिर मान्छे आइरहेछ। अनि यस्तै हिँडिरहेको थिएँ। अनि पिताले माथिबाट स्वात्त पैसा फालिदिनु भयो। कसैले आँखा हेरेको छैन, त्यो आँखा हेरेको त देखेको छैन कि। यस्तो हिँडिरहेको थिएँ होइन, योजना त होला नि, म साह्रै फिक्री लाग्यो कि मलाई, पैसा छैन पिता, आज त म त हिँड्दै जाने हो, खुट्टा पनि दुखेको छ, अल्छी लाग्छ, छोराले घर मासु खाने भन्छ, के होला भनेर प्रार्थना गर्दै गएको थिएँ। अनि ठ्याक्क अगाडि यस्तै अगाडि ठ्याक्क 1000 रुपियाँ देख्यो, ट्याप्प टिप्यो। अनि मसँग सँगै अर्को आएको त्यसले देखेन, 1000 रुपियाँ यसो टिप्यो, यसो हेरेँ, धेरै छ कि भने 1000 रुपियाँ एकदम गोदामा हाल्यो, बाटो बस्यो। अनि मान्छे ठुलो जमात छ के स्कुलतिर, जमात स्कुलमा भने त त्यहाँ 3-4वटा होटल छ, चिया खाने छ, वरपर हिँडिरहेको छ। त्यो आधी घन्टासम्म त्यो पैसा कसरी देख्यो? त्यो त पिताको योजना हो, त्यो मलाई नै भनेको थियो, त्यो पैसाहरूले देखेन नि। किनभने चाहिँ मैले मसीको नाममा पिताको राज्यको लागि दशांश उठाएको छु। हेर्नु, हात फुगाउ त हात फुगाइनेछ, जति हात बाँध्छौ त्यति बाँधिन्छ। लोभ गरे त कसैलाई हुँदैन, हुँदै हुँदैन, फलिफापै हुँदैन कि लोभ गऱ्यो भने। लोभ नगर्नु, माग्नुहोस्। मलाई लाज हुनु नै मसीको नाम पितालाई लाज हुनु हो। त्यो भोलि बिहान मलाई मान्छेले घृणा गर्नु भनेको उहाँलाई घृणा गर्नु बेइज्जत हुन्छ। ए परमेश्वर सन्तान भन्छ, त्योभन्दा परमेश्वर पहिले जुटाउनु हरेक कुरामा। हिस्सा जुन एउटा मैले भनेको थिएँ नि, गवाई अगमवक्ता 3 दिनसम्म भात नखाएर पल्टेको अगमवक्ता हैरान भयो, उसलाई बिरामी भयो, त्यो हुँदो होइन, धेरै हुँदो नि। रुकासमा बसेर पिता म त बर्बाद भइगएँ, के तपाईँको राज्य गर्ने मात्र हो, के म सबै सत्यनाश बनाएर हिँड्ने हो, के गरौँ भन्ने बेला माथि एउटा बाँदरले उहाँलाई पैसा पुटु पुटु खसालिदिएको छ। भात खाने भयो त गएर मासु भात धम्कायो उसले हेर्नु। अनि अर्को एउटा अगमवक्तालाई हेर्नुहोस्, प्रचार गरेर आयो परमेश्वरको ले जुनसुकै येशूका नाममा पितालाई मान्ने मान्छेले झुटो बोल्दैन, नेटहरू थुप्रै कुरा आउँछ कि। अनि पछि के गरेछ, भोक साह्रै लागेछ, आएर हैरान भएर चाहिँ पल्टेको रहेछ, कोठामा पल्टेको। अनि पितासँग प्रार्थना गर्छ, पिता उपाय केही छैन, पानी समेत पनि त भए त खान हुन्थ्यो होइन, पेट त टाल्न हुन्थ्यो भनेर।
पछाडि अब दसैँ छ दुई वर्ष।
अलि पछाडि फोन आएछ, राति 10 बजीतिर फोन आएछ, तपाईँ कहाँ आउनुहुन्छ भनेर अगमवक्तालाई फोन आएपछि म घर छु भनेछ। ल मेरो घर तुरुन्त आउनुहोस् भनेछ। म आउँदैन, थाकिएको छु, फोनमा भन्नु न, म फोनबाट काम गरिदिन्छु भनेछ। होइन तपाईँ आउनुहोस् भनेछ। अनि ठ्याट्ट गएछ, जन्मदिन परेको छोरीको जन्मदिन, मासुभात टनाउ, त्यहाँ जति पनि मासुभात छ खाऊ भनेछ।
ए
आयो पिताको योजना हेर्नु, भोको कहिल्यै राख्नुहुन्न। मैले भने नि, म अस्ति यहीँ आमा घर यहाँ आउने बेलामा, यहाँ घर आउने बेलामा 100 रुपियाँको जाम भए मान्छेले भोलिपल्ट 100 रुपियाँ घर गएको छु त, योजना भयो नि, भाडा पनि लगेन।
आफै चलायो
म फिक्रीमा थिएँ नि, म पुग्दैन थिएन, पैसै थिएन मसँग, फिक्रीमा थिएँ, भाडा पनि लगेन, नास्ता पनि लगेन, किनभने मैले त कहिले कसो अरूलाई पनि खुवाएको छु नि त। हो पिताले त्यो हेर्नुभयो, मेरो छोरालाई लात नहोस्, जसरी पनि जाओस् भन्नुभयो, नास्ता पनि खाएँ, आउनु पनि आएँ, यहाँ पनि बसेँ, यहाँ पनि शिक्षा दिएँ, फर्केर गएँ। धन्यवाद पितालाई। म यसको नाम पहिला हामी के भन्छ, मसीको नाममा योजना बनाउने, मैसँग माग्ने हरेक कुरा मैसँग माग्ने, ए छैन आज पैसा छैन जान्न भन्यो, अर्को पट्टि पनि जान्न भन्यो, ए त्योभन्दा त अर्कोले शिक्षा दिन्छ भन्यो। परमेश्वरले कहिल्यै पनि जस्तै सुवेदी बालिका देवा होइन थुप्रै हुन्छन् अगमवक्ताहरू, यसको उसको भनेर कहिल्यै भन्नुभएको छैन। येशू र परमेश्वर कहिल्यै पनि बाँटिनु भएको छैन, छुट्टिनु भएको छैन। जस्तै यहाँ आएर म खोल्दै भनेपछि त्यो खोलेको ठाउँमा देवाले यहाँ पानी हालिरहन्छ, उमारिरहन्छ। मैले यहाँ एउटा बिरुवा रोपेर म घर गएर घरबाट पानी हाल्न आउनु त होइन, यहाँ भएको मान्छेले हाल्नु पऱ्यो नि त पानी। हो त्यस्तो हेर्नु, मरियमको कोखमा येशूलाई जन्माइदिनु भयो, हाम्रो खाँतिर जन्माउनु भयो। येशूका थुप्रै चेलाहरू भए, येशू नभएको बेलामा प्रचार गर्दै गए। हेर्नुहोस् अहिले यहाँ के पुराण आउनुभएको छ र? आउनुभएको छैन। पुराणले जन्माउनु भयो, अनि दलबहादुर भयो, त्यस्ता दलबहादुर कोलोनौ जन्मे, अनि नेपालगञ्जमा जन्मे, नेपालगञ्जमा दाङ आयो, दाङबाट सब ठाउँ फैल्यो, अर्को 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 दलबहादुर हुँदै गयो। धन्यवाद पितालाई। म यसको नाममा भनाइहाल्दा के त, यसको त्यसको होइन, हामी यसको नाममा परमेश्वरका हौँ। धन्यवाद पितालाई। म यसको नाममा यूहन्नामा जाउँ, हुन दिनु, टाइम त हुन्छ, आफ्नै टाइम त हो नि। तपाईँ आत्तै गयो छोडाइदिन्छु मैले, केही होइन। यौना 6मा जाउँ त एकपटक। यौना 6:53 सुसमाचार यौना है, भेट्नुभयो? यौना 6:53।
परमेश्वर पितालाई धन्यवाद। मसीह येशूको नाममा। 53। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खायौ र उसको रगत पियौ भने तिमीहरूमा जीवन हुँदैन। धन्यवाद पितालाई मसीह येशूको नाममा।
पिएनौ भने कि पियौ भने? म यहाँ चाहिँ झुक्किएको। धन्यवाद पितालाई म शेषको नाम होइन, पिताको जीवित वचन भने धन्यवाद पितालाई म शेषको नाममा। येशूले तिनीहरूलाई भन्नुभयो, येशूले चेलाहरूलाई भन्नुभयो, हामीलाई भन्नुभयो, मानिसको पुत्र होइन, मानिसको पुत्र भनेको येशू है। साँच्चै म तिमीहरूलाई भन्छु, तिमीहरूले मानिसको पुत्रको देह खाएन भने, पिताले मेरा नाममा दिएका वचनहरू तिमीले खाएनौ भने, राखेनौ भने, रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। जबसम्म तिमीले मलाई चिन्न सक्दैनौ, जबसम्म तिमीले मलाई बोक्न सक्दैनौ, जबसम्म मैले गरेका भन्दा महान काम तिमीले गर्न सक्दैनौ, तबसम्म पठाउनेवाला तिमीले चिन्न सक्दैनौ। त्यसकारण तिम्रो जीवन हुन सक्दैन। यदि तिम्रो जीवन हुने हो भने तिमीले मलाई चिन, मैले गरेका भन्दा महान काम गर। पिताको जीवित वचन भनेको छ नि। येशू चाहिँ यहुदीहरूद्वारा मारिनुभयो। इस्करियोतले चारवटा सिक्कामा, कहीँ कहीँ 6-7वटा सिक्का भनेको छ, चार छवटा सिक्कामा उसले बेच्यो। अनि बेचेपछि उसले ठुलो जग्गा किनेको छ, त्यहाँ ठुलो जग्गा किन्यो। अनि पछि उसलाई आपतहरू आयो, आपत आएपछि ठुलो स्वरले करायो, रोयो, करायो। अनि त्यो जग्गा बेच्यो, त्यो जग्गा बेचेर यहुदीहरूको पैसा फिर्ता गर्यो। म तिमीलाई पैसा फिर्ता लिन्न भन्यो। र उसले येशूको नाममा पितातिर माफी माग्न गएन, ऊ उल्टो रुँदै कराउँदै गयो, किनभने उसले पाप गरेको थियो।
बिन डाल्नु मन लाग्ने एक दुगो लाग्ने सल्लाह छ।
ऊ एउटा ठुलो जङ्गलमा
हँ
तल कति होला क्या बरन अलिअलि
रुखमा गएर टङ्ग्यो, उल्टोमल्टो भएर टङ्ग्यो। उसको भुँडी चाहिँ कागले फोरे खाए, ऊ मऱ्यो।
तिमी लाग्छन्
होइन ल्याएको अरे कति
र येशूका चेलाहरू 11जना
खै
गयो
भयो।
भेटी मोल
उहाँले ती 11जनालाई भन्नुभएको छ, तिमीहरूले मैले भन्दा महान काम गर।
माथि ल्याउँदै त्यति ल्याउनु कराट
र येशू यूहन्ना 20:21 बौरी उठ्नु भएको छ उहाँ।
अहिले ले मस्त लाग्यो दुई तिन चाहिँ ल्याइहाल्नु
अनि बौरी उठ्ने बित्तिकै चेलाहरूलाई भन्नुभएको छ, जाऊ, जसरी मलाई मेरो पिताले पठाए त्यसै गरी म तिमीलाई पठाउँदैछु, जाऊ।
थैलो भरिरहने सल्लाह छ थैलो थैलो भर्ने सल्लाह छ।
हामीलाई पठाउनु भयो।
तिन पाइया ताल्ने तिन
कहाँ पठाउनु भयो? मर्कुस 16:15 भन्नुभएको छ, जाऊ
तिन पाए
अहिले त ज्वाइँ छ्याछन् लाउने
प्रचार प्रसार गर्न जाऊ, सुसमाचार प्रचार प्रसार गर।
आलु लाउने
जेठाको छोरा कि
अनि कहाँ जाऊ भन्नुभयो?
जेठो लाउने
मत्ती
कान्छ
खान्छन्
28:17 भन्नुभएको छ, तिमीलाई पृथ्वी र धरतीको, पृथ्वी
दुई घर मिले
दुई घर लाउने
र आकाश, आकाश र पृथ्वीको जुन अधिकार मलाई दिइएको छ त्यो अधिकार तिमीलाई पनि दिइएको छ। त्यसकारण तिमी जाऊ, जाति जातिहरूका जाऊ, प्रचार प्रसार गर, जाति जातिहरूलाई चेला बनाऊ र पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ र मैले येशूका नाममा तिमीलाई जे सिकाएको छु त्यो कुरा तिमीले सिकाऊ, तिम्रो उन्नति हुनेछ भन्नुभयो। यो भन्दाखेरि कतिपय चेलाहरू चाहिँ विश्वास मानेनन्, येशू त मर्यो आउँदैन भनेर। पत्रुस त माछा मार्न गएको छ, पत्रुस सिमोन चाहिँ माछा मार्न गएको छ। येशूलाई यहुदीहरूले मार्दादेखि लिएर येशू बौरी उठ्दासम्म महिलाले मात्र येशूलाई सम्हार गरेको छ, महिला अगाडि गएको छ। त्यसमा धन्यवाद पितालाई म शेषको नाम। त्यसमा फेरि पुरुषले केही गरेको छैन भन्ने होइन, महिलाले गरेको छैन। सुसमाचार दिन पनि महिला आएको छ त्यहाँनिर।
800सम्म जाउनु भने चप्पल फेरि गरी जेको चप्पल लगाउँदै गरी
धन्यवाद पितालाई म येशूको नाममा येशूलाई बोकौँ अनि हाम्रो जीवनमा हामीले उद्धार त पाऊँ,
कुमाइदी
तल सोइसामा कान्छ
यो धरतीमा आनन्दित र अनन्त जीवन बिताउँ भनेर पिताको जीवित वचन भनिएको छ।
जाया
फेर्दै गरी एक रहेछन्।
मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ, अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु।
ये तो उनान फेरिन लगिल।
अन्तको दिनमा पनि हामी मर्नेछैनौँ, जीवित हुनेछौँ। त्यसकारण हामी मसीहले गरेका भन्दा अझ महान काम गरौँ। किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। धन्यवाद पितालाई म येशूको नाममा। जसले येशूलाई चिन्छ त्यसले पठाउनेवाला चिन्छ, जसले चिन्न सक्दैन त्यसले पठाउनेवाला चिन्दैन। त्यसकारण हामी येशूलाई चिनौँ, येशूले भन्दा महान काम गरौँ। पहिलो कोरिन्थी 4:15 हेर्नु, के छ हेर्नुभयो? धन्यवाद पितालाई मसीह येशूको नाममा। पहिलो कोरिन्थी 4:15 है। किनकि मसीहमा तिनीहरूका 10,000 शिक्षकहरू भए पनि तिमीहरूका पिता धेरै पिता त छैनन् हामीसँग, हैन?
4:15।
किनकि मसीहमा तिनीहरूका 10,000 शिक्षकहरू भने येशू मसीहको नाममा अहिले करोडौँ शिक्षकहरू छ, करोडौँ लिडरहरू छ, भए पनि येशू पनि तिम्रो लागि एक छन् र परमेश्वर पनि एउटामा छन्, धेरै छैनन्।
बाबु बाबु
त्यसकारण तिमीहरू कसैको कुरा नसुन। खालि तिमी कसको डर मान्ने त? येशू मसीहको नाममा पिताको मात्र डर मान्ने। जसले येशूको नाउँ लिँदैन उसको जीवनमा उद्धार हुँदैन, त्यो मसीह नै होइन भनेर पिताको जीवित वचन भनेको छ। त्यसकारण येशू महान हुनुहुन्छ, येशू शक्तिशाली हुनुहुन्छ, येशू नै हाम्रा मुक्तिदाता हुनुहुन्छ, येशू नै हाम्रा गुरु हुनुहुन्छ, येशू नै असल दाखको बोट हुनुहुन्छ, जीवनको बाटो नै येशू हुनुहुन्छ भनेर पिताको जीवित वचन भनेको छ। फिलिप्पी 4:19 हेर्नु त, भेट्यौ। त्यसैले धन्यवाद पितालाई मसीह येशू नाममा। त्यसैले येशू महान हुनुहुन्छ। त्यही महान भएर हामीले येशूका नाममा काम गरेर पितासँग पाउने हरेक कुरा पाउने गर्छौँ। मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो मसीहको नाममा पुरा गर्नुहुन्छ। मसीहको नाममा पुरा गर्नुहुन्छ। पैसा भएन म जाँदिनँ, अर्को महिना जाने, अर्को महिना पनि हुँदैन, अनि फेरि अर्को महिना जाने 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 गर्दा अर्को महिना महिना गर्दा चाहिँ समय बित्छ, वर्ष बित्छ। त्यसकारण मसीहको नाममा प्रार्थना गर्ने एकदम उदार चित्तले हाल्ने के भेटी। पिता मैले उठाएको भेटी त मसीहको नाममा तपाईँको राज्य बढ्दै जाओस्, राज्य आओस्, जस्तो स्वर्गमा छ त्यस्तै धरतीमा पुरा होस्, पृथ्वी ओल्नु छैन पल्नु छैन, तपाईँको राज्य भरिपूर्ण होस्, मलाई आशिष दिनुहोस्, एकदम मलाई ज्ञान र बुद्धिका कुरा दिनुहोस्, मलाई ठाउँ ठाउँ जाने अगुवाई बनाउनुहोस् भन्नुहोस् त। आजैको दिन आजै गएर साँझ अथवा अलि पछि हिँड्दा हिँड्दै मसीहको नाममा पितालाई सम्झिनुहोस्, पिता मलाई त जसरी तपाईँले चाहिँ येशूका नाममा अरू अगमवक्तालाई ठाउँ ठाउँ पठाउनु भएको छ त्यस्तै गरी मलाई पनि पठाउनुहोस् भन्नुहोस् त। अहिले तपाईँलाई फोन आउँछ आधी घन्टाभित्र, ए तपाईँ भोलि मेरो घर शिक्षा दिन आउनु न भनिहाल्छ। माग्नु पऱ्यो नि। अल्छी गरेको छ, लोभ गरेको छ, ए पैसाको लोभ गरेको छ, अघि नै आयो नि शिक्षा, त्यस्तै आयो त्यस्तै जाने हो, लाने होइन। हेर्नुहोस् हिसाबको वचन भनेको थियो पिताले, तिम्रो ऋण छ भने मलाई देऊ के, म तिर्दिन्छु तिम्रो ऋण, तिमीले मेरो काम गर भन्नुभएको छ।
बाबु नानी जाऊ ल्याउ त त्यो फुल भात ल्याउ
काम नगरेर घर बसेर तिर्दिने होइन, काम गर्न जाऊ भनेको छ। हामीलाई के हिजो रहर थियो सुवेदी सरलाई चाहिँ हिँड्दै सिस्तेरी पुग्नु र म चाहिँ उहाँ पञ्चकुले गएर घर गएर मजाले बसेको हुन्थ्यो नि, पञ्चकुलेबाट यहाँ आउनु हामीलाई रहर छ। हामी के काम केही नभएर हामी घरमा सम्पन्नता एकदम होइन, त्यो बाउको छोरो भएर हिँडे होइन नि त। हामीले त मसीहको नाममा पिताको खोजी गरेको, मसीहको नाममा पिताको राज्य बनाउन हिँडेको मान्छे हो, प्रचारक मान्छे हो। हामीले जब प्रचार गरेपछि पिताले हाम्रो विषयमा काम नगरिदिने गर्नुहुन्छ, विश्वास छ, येशूको नाममा काम हुन्छ भन्ने विश्वास दिएछ हामीले, सबै पुरा हुन्छ भनेको छ नि त भजनमा। भजन सुन, गवाई सुन, त्यस्तो त्यसै भाग्छ, तिम्रो काम सब पुरा हुन्छ। हेर्नु, पुरा गर्न सक्नु पर्यो, अनि मात्रै जीवनमा
बा
भयो
काम हुन्छ।
भरे पनि ल्याउने भरे।
थपन ल्याइदिए
यही फिलिप्पी
2 बजी
2:3 भनौँ, नाच पनि सकिरहेछ अब।
3 मिनट।
धन्यवाद पितालाई मसीह येशूको नाममा। स्वार्थ वा अहङ्कारमा केही नगर, स्वार्थमा नजाऊ, स्वार्थमा जाने होइन फेरि, स्वार्थ अहङ्कारमा नजाऊ, तर नर्मता एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान, सबै समान तरिकाले जाऊ, श्रेष्ठ ठान।
के हो?
तर आफैलाई रित्ताइकन कमराको रूप धारण गरेर मनुष्य भएर जन्मिनु भयो येशू। आफूले रित्ताउनु भयो, हाम्रो खातिर येशू गरिब हुनुभयो, क्रुसमा टाँगिनु भयो। त्यसैले येशूका नाममा हामी धनी भएका छौँ, हामी सिंहका सन्तान हौँ,
ले बाबुलाई नानी हान्छ दिदीले भन्, दिदीले हान्ने गरी भन् त काका।
हामी राजाका सन्तान हौँ। जसरी एउटा सिंह सुतिरहेको सिंहलाई टाढाबाट आउने हात्तीले देख्यो भने ओहो त्यहाँ त बाघ सुतेको रहेछ, मलाई मार्छ भनेर डराउँछ।
अहिले दिदीले हान्छ भन्, हान्छ दिदीले गरी।
बाबु
त्यस्तै हामीलाई देखेर दुष्ट आत्मा भएका मान्छेहरू भाग्छन्, फटाहरू भाग्छन्, किनकि हामीलाई देखेर हामीभित्र भएको मसियालाई देखेर भाग्छन्।
अहिले
म येशूलाई देखेर भाग्ने गर्छन्। त्यो हामी चाहिँ के हुनु पर्यो, येशू बलियो हुनु पर्यो, साहसी हुनु पर्यो, योद्धा हुनु पर्यो।
मोबाइल।
ए प्रचारक हुँदा जेल जानुपर्छ नि, पर्छ, जाउँला नि त जेल। हेर्नु, हिजो पावलको विषयमा हेर्नु भएको छैन, यहुदीहरूले पावललाई हल्ला नगर्नु न है, यहुदीहरूले पावललाई समाएर जेल लग्यो। अनि यहुदीले जेलभित्रै त्यहाँका पुलिसलाई पनि ग्रहण गराइदिनु भयो होइन, त्यहाँभित्रका कैदीलाई ग्रहण गराउनु भयो। बाहिर विश्वासीहरूले ए येशूको नाममा प्रार्थना गर्यो, हाम्रो गोठालो छुट्न पर्छ, हाम्रो भेडा भएन, तित्तर बित्तर भयौँ हामी। अनि पावलले भित्र प्रार्थना गर्यो, जेल भङ्ग भएर फुट्यो, कैदीहरू बाहिर आयो, यहुदीहरूले छोडिदियो। शासकहरूले हिजो सल्लाह गर्यो, जान पर्दैन, जानु नि जेल भित्र गएर काम गर्नु, कति दिन हुल्दो जेल, ए भित्र गएर यसको नाममा प्रचार गरिदिनु, भजन गाइदिनु, वचन पढिदिनु, आएका पुलिसलाई झगडा गर्न हुन्न भनिदिनु, पुलिस आउँछ अगुवा आउँछ त्यसलाई भित्र आइज भन्नुहोस्, मजाले शिक्षा दिनुहोस् त, यसोको नाममा पिताले भोलि निकालिदिनुहुन्छ। डरले भित्रै खुम्चेको त जाँदै जाँदैन। अनि अहिले यहाँ हुत्तुत्तुन्नु परेको छ, केही आउँछ दुईजना मान्छे आयो भने सबै भाइ जान्छ, त्यो प्रचारक मात्रै बस्यो। साहसी हुनु, यसो जसरी साहसी हुनुभयो, ठाउँ ठाउँमा जानुभयो, उहाँ हाम्रो खातिर गरिब हुनुभयो भनेपछि येशूका नाममा हामी धनी भएका छौँ, चाहिँ हामी गरिब छौँ भनेर कहिल्यै नभनौँ होइन। धन्यवाद पितालाई मसीह येशूको नाममा। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् मृत्यु समय आज्ञाकारी रहनुभयो। हेर्नुहोस्, त्यतिखेर आज्ञाकारी रहनुभयो। अहिले हामीलाई सामान्य भयो भने येशूका नाममा पवित्र स्वर्गदूत खटाउनुहुन्छ। हिजो येशूले चाहेको भए त करोडौँ आउँथ्यो नि त स्वर्गदूतहरू। व्यवस्थामा जे थियो उहाँले त्यही मान्न तयार भयो, हाम्रो खातिर मर्नुभयो, पाप अन्त्य गरिदिनु उहाँले, अबदेखि पाप नगर्नु भनेर। धन्यवाद पितालाई मसीह येशूको नाममा। अब हामीले यो प्रकाशको 4:1-11 सम्म हामीले हेऱ्यौँ भने यहाँ थुप्रै कुरा छ, जीवनको मुकुटका कुरा छन्, त्यहाँ जीवनका थुप्रै कुराहरू छन्। त्यो स्वर्गीय सिंहासनको दर्शन छ त्यहाँनिर, कसरी स्वर्गमा बस्ने, कस्तो काम गरी स्वर्गमा बस्ने भनेर पिताको जीवित वचन उल्लेख गरेको छ होइन। अब त्यहाँ हामी गएर हेऱ्यौँ भने हामीले 1 देखि 11 सम्म त्यहाँ हेर्दै गयो भने पिताका जीवित वचन सबै कुरा उल्लेख गरेको छ। अनि त्यसपछि मैले हेरेँ, हेर स्वर्गमा त एउटा ढोका देखेँ जो खुल्ला थियो। मैले पहिले सुनेको स्वर तुरैको जस्तो आवाजमा मसँग यसरी बोलिरहेको थियो, यता माथि आऊ र अब यसपछि जुन कुराहरू हुनुपर्छ सो म तिमीलाई देखाउँछु। धन्यवाद पितालाई मसीह येशूको नाममा। यस्तै एउटा गवाही छ हेर्नु। एकजना मैले हिसाब पनि भनेको थिएँ, एकजना हाम्रो अगमवक्ता चाहिँ जिउँदै स्वर्ग गएको, स्वर्ग गएर त्यहाँ पहिला जाने बित्तिकै अब्राहमलाई भेट्यो हेर्नुहोस्, होइन पहिला येशूलाई भेट्यो, अब्राहमलाई भेट्यो, अनि त्यसरी थुप्रो अगमवक्तालाई भेट्यो, लास्टमा आफ्नो श्रीमतीलाई भेटेको छ। म त प्रचारमा जाने बेला गनगन गर्ने, मेरो श्रीमती कस्तो छ खै केही मलाई देखाइदिनुहोस् त पिता भनेपछि उहाँले देखाइदिनु भयो। श्रीमती चाहिँ पहिलाभन्दा तयार एकदम राम्रो भएको रहेछ, एकदम राम्री भएको छ। यो त मेरो श्रीमती होइन, यो त अनि कहाँ, यो त उहाँ त गनगन गर्थ्यो, यस्तो यस्तो गर्थ्यो यसले त अनि भनेर, होइन त्यही हो, यहाँ त धेरै परिवर्तन हो, यहाँ त भूतात्मा हुँदैन, यहाँ त सबै पवित्र आत्माको हुन्छ अनि भनेर भनेपछि अनि किन यो कोही स्वर्गदूत सुतेका छ, कोही उठेको छ, किन पिताजी अनि भन्दाखेरि जसले हात फुकाउँछ त्यसका स्वर्गदूत एकछिन पनि बस्दैन, जसले हात फुक्दैन खुवाउँदैन हात बाँच्छ त्यसका स्वर्गदूत अल्छी हुन्छ, सुतिरहेको हुन्छ। त्यस्तै यो धरतीमा पनि हाम्रा स्वर्गदूतहरू अल्छी छन्, त्यो भए के अरे हाम्रा अगमवक्ताहरू अल्छी छन्, त्यो भएर तिनका स्वर्ग अल्छी भएका हुन्। तिमीले तल गएर काम गर, तिम्रो इच्छा थपिँदै जानेछ, तिमी जुन दिन यहाँ आउँदैनौ तबसम्म तिम्रो घरमा छानो हालिने छैन, त्यसकारण तिमी प्रचारमा जाऊ। अनि पछि उहाँले भन्नुभएको छ होइन यो पृथ्वीभन्दा त सुन्दर छ त, पृथ्वी जस्तो यहाँ खोला नाला झर्ना सब छन्, फुलहरू गाइरहेको के हो भन्दाखेरि स्वर्गको नक्कल गरिएको पृथ्वीमा भनेर भनेको छ। धन्यवाद पितालाई मसीह येशूको नाममा।
बाजा बाजा।
दर्शन पाउँछ हेर्नु, मसीहको नाममा हामीले पितालाई सम्झ्यो, ए 24 घन्टा हामीले पितालाई सम्झ्यो भने पिताबाट दर्शन आउँछ, त्यो दर्शन अनुसार हामी हिँड्ने अनि मात्रै जीवनमा काम हुन्छ। अनि र अर्को छ हेर्नुहोस्, श्रीमती पनि अगमवक्ता छ, श्रीमान पनि अगमवक्ता। श्रीमान शिक्षा दिएर आउने बेला घर श्रीमती मऱ्यो। अनि पछि उहाँले भन्नुभयो, पितालाई भन्नु, प्रार्थना गर्नु, पिता मेरो श्रीमती त नमरेको हुनुपर्छ, जीवित भएको हुनुपर्छ, मेरो बिउतेको हुनुपर्छ भन्दाखेरि अनि श्रीमती बिउत्यो, मान्छे फात्त पित्त लाग्यो। अनि श्रीमतीले भन्ने, तपाईँ कस्तो मान्छे हुनुहुन्छ, म परमेश्वरसँग कुरा गरिरहेको थिएँ माथि, माथि कति राम्रो छ भने त माथि जान चाहन्छु भने, अनि पक्कै जान्छौ त माथि जान्छु, ल तिमी माथि जाऊ त। फेरि श्रीमती माथि गयो। धन्यवाद पितालाई मसीहको श्रीमानले तल काम गरेको त पिताले रुचाउनु भयो, चाहनुभयो, मसीहको नाम उठाइ लानुभयो हो। त्यो भएर अब हाम्रो जाँच हेर्नुहोस्, अब हामीले येशूका नाममा पिताको काम गर्दै गयो भने के हुन्छ त, भजन सङ्ग्रह 91:7 छ, तिम्रो देब्रेतिर 1000 र दाहिनेतिर 10,000 लोट्न आए तापनि तिमीलाई कुनै असर गर्ने छैन। व्यवस्था 32:30 भनेको छ, तिम्रो देब्रेतिर 1000 र दाहिनेतिर 10,000 आएर लोट्दा पनि आक्रमण गर्दा पनि तिमीलाई कुनै हानि हुने छैन।
पहिला टकल बाहिर लगायो तिन चोट लाग्यो।
र व्यवस्थामा भनिएको छ, यो व्यवस्थाको कतिमा
सिद्धेर आयो र।
दुई बजी उता जान्छ।
भनेको छ भनेको चाहिँ
2 बजे त आइहाल्नु नि पेटमा।
बाख्रा
अनि हितोपदेशको 24:16 भनिएको छ, धर्मी जनहरू 7 पटक लोट्दा पनि केही हुँदैन, अधर्मीहरू एकपटक लोट्यो भने लोट्यो लोट्यो उठ्नै सक्दैन। त्यसैले किनकि तिमीसँग येशू हुनुहुन्छ, तिमीसँग म छु, तिमीसँग स्वर्गदूत हुनुहुन्छ, त्यसकारण तिमीहरू नडराऊ। अब हाम्रो जाँच कहाँ हुन्छ भन्नुहुन्छ भने तपाईँहरू जानिराख्नुहोस्। हाम्रो जाँच अहिले त यहाँ सबै गरेको छु भनेको छ, हल्ला गरेको छ नि त, हामी हल्ला गर्छ नि, बढी हल्ला गर्छ कि हामी। हाम्रो जाँच स्वर्गमा हुन्छ। कहाँ हुन्छ? आगो भट्टीमा हुन्छ। तपाईँहरू गएर पहिलो कोरिन्थीको 3:13, 14, 15 गएर हेर्नु, त्यहाँ पट्ट छ। भोलिका दिनमा हामी यहाँ काम गर्दा गर्दै होइन, यसका नाममा हामी माथि गयौँ, अवलोकन गर्न गयौँ भने, भ्रमण गर्न गयौँ भने त्यहाँ यसको नाममा पिताले हामीलाई बोलाउनुहुन्छ, फलाना यहाँ भन्नुहुन्छ। अनि गयो, तैँले पृथ्वीमा के के काम गरिस्? मैले यो काम गरेँ भन्ने हुन्छ। हाम्रो भिडियो त्यहाँ हुन्छ। त्यो ध्रुव सत्य कुरा पिताको जीवित वचनमा छ। एकैछिन हेर्नु त, त्यही पल्टाउनु त त्यहाँ उसमा पहिलो कोरिन्थीको 3:13 जानु त। यो मान्छे त्यतिको भट्टायो भन्नु होला कि फेरि। आगो भट्टी बेला जाँच हुँदैछ हाम्रो त्यहाँ है। पहिलो कोरिन्थीको हेर्नु हो, 3:13 हेर्नु, 13 हेर्नु त, भेट्यो ल पढ्नु। 3:13 भेट्यो, भेटिएन? भेट्नु न, पढेको मान्छेले भेट्नु न, भेटिएन? अझै भेट्नु, भेट्नु किन चुप लाग्नु?
भनेर
अलि बेसी पढ्नु है।
प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिन त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ।
ल हेर्नु होइन, आगोद्वारा जाँचिनेछ।
दामो घर।
हेर्नुहोस्, काम प्रकट हुनेछ, त्यहाँनिर हामीलाई बोलाउनुहुन्छ। जस्तै मानौ उदाहरणस्वरूप मलाई बोलाउनु भयो, ए दौड्न यहाँ भन्नु, म गएँ, जी हजुर भने, तैँले पृथ्वीमा केही काम गरिस् भन्नुहुन्छ। ए मैले गएँ हजुर, यसो गरेँ उसो गरेँ भन्छु। ल तेरो त्यहाँ भिडियो हेर भन्नुहुन्छ होइन। अनि भिडियो उहाँले हामीलाई देखाउनुहुन्छ। र हेर्नुहोस्, अब यसैको 14 भन्यो, यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने त्यसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी बेहोर्नुपर्छ, त्यो आफै चाहिँ आगोबाटै उम्के झैँ बाँच्नेछ। अनि त्यस पछाडि उहाँले त्यो भिडियो मलाई देखाइदिनुहुन्छ। हेर्नु, त्यो भिडियो मैले सुरुदेखि अन्त्यसम्म हेर्छु, मैले त्यहाँ गरेभरिका कामहरू सब त्यहाँ आउनेछन्। अनि पछि त्यही भिडियोलाई ल्याएर पिताले आगो भट्टीमा हाल्नुहुन्छ। त्यो आगो भट्टीमा जलेन भनेपछि म स्वर्ग गएँ, मलाई आउनु त स्वर्गदूतहरू लाउनु त जय जयकार हुन्छ, त्यहाँ मैले सबलाई भेट्छु। जल्यो भने कहाँ जाने, किन जाने, जलिरहने हो ती आगो नि, ए सधैँ उड्दिरहन्छ, यताबाट सबै गएर आउँछ, आगो गर्नेहरू देख्छ, ए फलानु त आगो भट्टीमा त खुब भेट हुन्थ्यो नि उहाँ भन्छ।
सुइया छन् पहिले मुत्या छ किन मुत्यो त? मुत्या छ।
मुत्या छ करे, मुत्या छ करे।
आगो भट्टीमा जलिरहेको मान्छेहरू देख्छ, जलिरहेको हुन्छ। धन्यवाद पितालाई म येशूको नाममा होइन। हामी के त येशू महान हुनुहुन्छ, येशू शक्तिशाली हुनुहुन्छ, येशू नै दागको बोट हुनुहुन्छ, येशू नै हाम्रो वकिल न्यायाधीश अगमवक्ता हुनुहुन्छ होइन। येशूको नाममा हामी हिँड्यौँ भने हाम्रो जीवन उद्धार हुनेछ भनेर पिताको जीवित वचनमा भनिएको छ। धन्यवाद पितालाई म येशूको नाममा। मेरो मुखबाट निस्किएको पिताको होइन जीवित गवाई र जीवित वचनले अहिलेलाई यति नै। यो गवाई र वचनले सम्पूर्ण विश्वासीजनहरू, लिडरजनहरूलाई अनुग्रह शान्ति। पितालाई धन्यवाद म येशूको नाममा।
परमेश्वर एउटै हुन्, सारा संसार मान्दछन्। शैतान त के हो र, झनै पनि हार खान्छन्। शैतान त के हो र, झनै पनि हार खान्छन्। नमानौ कति हाम्रो जीवन सार, नमानौ कति हार, अब आयो हाम्रो जीवन सार। आऊ।
आत्मालाई सुनी सुनाई हामी हिँड्दछौँ। सत्यको आत्मालाई सुनी सुनाई हामी हिँड्दछौँ। त्यसैले येशू प्रभुलाई अझै जीवित मान्दछौँ। त्यसैले येशू प्रभुलाई अझै जीवित मान्दछौँ। सत्यको आत्मालाई सुनी सुनाई हामी हिँड्दछौँ। सत्यको आत्मालाई सुनी सुनाई हामी हिँड्दछौँ। परमेश्वर एउटै हुन्, सारा संसार मान्दछन्। परमेश्वर एउटै हुन्, सारा संसार मान्दछन्। शैतान त के हो र, झनै पनि हार खान्छ।
त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर। त्यो जतिसुकै राम्रो र सुन्दर छ भने पनि उसलाई ख्याल नगर। मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। हामीले चाहिँ मान्छेको रूप हेरेर राम्रो नराम्रो छुट्याउन सक्छौँ, होइन? तर परमेश्वरले हाम्रो हृदयभित्र जाँचेर छुट्याउनुहुन्छ, ऊ मान्छे कस्तो छ भनेर। परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ, उहाँले हृदय छुट्याउनुहुन्छ। हामीले चाहिँ के छुट्याउँछौँ भने मान्छे कालो थियो कि गोरो थियो त्यो छुट्याउन सक्छौँ हामीले मान्छेको रूप हेरेर। धन्यवाद परमेश्वरलाई मसीह येशूको नाममा। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र यशु मसीह प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। यशु मसीह प्रकट हुने बेलामा चाहिँ हामीलाई के के हुनु पर्छ? एकदम प्रशंसा, महिमा यशु मसीहप्रति हामीले चाहिँ गर्नुपर्ने। त्यो अहिले सबैजनाले चाहिँ गरिरहनु भएको छ। महिमा भइराखेको छ परमेश्वरको ठाउँ ठाउँमा, हरेक ठाउँमा, एरियामा, होइन? त्यो परमेश्वरको महिमा चाहिँ के गर्नुपर्छ? हामीले बढाउँदै जानुपर्छ। परमेश्वरको महिमा बढ्दै जाओस् यो संसारमा, परमेश्वरकै राज्य आओस् भनेर हामीले परमेश्वरप्रति आस्था राखेर नै परमेश्वरमा विश्वास भरोसा राख्न सक्नुपर्छ। सरस्वती वचन पनि म धेरै कष्टहरू आउँछ हामीलाई। त्यो आउनुको कारणै हामीले परमेश्वरलाई भुल्नु हो। कष्ट आउनु नै हामीले परमेश्वरबाट टाढिनु।
पानी खाने बेलै लिएन मैले यहाँ बाहिर हुनु। बोतलमा खान्छ नि।
यो बोतलमा त खान्छ
यसको 7 पद
बेला छैन।
नेवारले दिनु जहिले बोतल खाने मान्छे लट्टे परेको खाले आउनु
भात खानु पनि चाहियो बेला।
झिँगो पर्दैन।
आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ।
के खाने कि ड्युटी
तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू मसीह प्रकट हुनुहुँदा प्रशंसा, महिमा र
लाग्यो।
अहिले त अहिले कति भयो?
आदरको योग्य बनोस्।
धन्यवाद परमेश्वरलाई मसीह येशूको नाममा। त्यो यसमा विभिन्न किसिमका कष्टहरू भोग्नुपर्छ भन्नेको छ। त्यसै गरी आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ भन्नु छ। हाम्रो के छ त? सबभन्दा ठुलो विश्वास। हामीले त्यो विश्वास नै मूल्यवान रहेछ हाम्रो। हामीले गर्नुपर्ने विश्वास त्यो चाहिँ एकदम मूल्यवान छ। तिमीहरूको यो विश्वास साँच्चै प्रमाणित होस् र यशु मसीह प्रकट हुनुभन्दा सतावट पनि हामीलाई आउँछ। जब हामीले पालना गर्दैनौँ, परमेश्वरका आज्ञाहरू हामीले पालना गर्दैनौँ, त्यतिखेर हामीलाई सतावट आइयो। हामीले जतिखेर पनि परमेश्वरको आज्ञा पालना गरिरहनुपर्छ। केही हामीलाई त्यो अप्ठ्यारो कुरा केही पनि छैन क्या त्यसमा। मसीहको नाममा पिता परमेश्वरलाई धन्यवाद, यति मात्रै हो हामीले दिने, केही पनि दिन सक्दैनौँ हामीले, दिने त्यति हो। येशू मसीहले पनि त्यही दिनुभएको थियो पिता परमेश्वरलाई, धन्यवाद पितालाई भनेर। 4 दिनसम्म मरेको लाजरसलाई बचाउने बेलामा येशूले के भन्नुभयो भने पितालाई धन्यवाद दिनुभयो। पितालाई धन्यवाद दिनु नै लाजरस बचेको छ, धन्यवादद्वारै बचेको छ। त्यत्रो मानिसहरूलाई रोटी खुवाउनु भयो नि 5 रोटीले, त्यो पनि पितालाई धन्यवाद दिएर रोटी तोड्नु भएको छ। 5वटा रोटीले 5000 जनालाई पुर्याइदिनु भयो उहाँले। के रहेछ त सबभन्दा ठुलो? धन्यवाद रहेछ। परमेश्वरप्रति धन्यवाद चढाउन हामीले अरू केही पनि गर्न सक्दैनौँ। हामी के दिन के लिनु छ र कोहीसँग केही पनि छैन। अघि नै पनि वचनमा आएको थियो, हामी जस्तो आएको त्यस्तै जाने हो, कसैसँग लिनु दिनु केही पनि छैन, होइन? त्यस कारणले हामीले स्वतन्त्र भएर परमेश्वरको काममा लागौँ। हामी के गर्छौँ भनेदेखि यहाँ उपस्थित भएको बेलामा चाहिँ परमेश्वरको ध्यान गइजान्छ। अब घर परिवारमा गइसकेपछि त्यहाँ के हुन्छ? वातावरण छुट्टै हुन्छ घरको, त्यहाँ धेरै समस्याहरू देखिन्छन्, हो कि होइन? सबैलाई देखिन्छ, किनकि हामी व्यवहारमा छौँ नि त। व्यवहारिक कुरा त गर्नुपर्छ हामीले त, व्यवहार नगरे त हाम्रो जीविकै चल्दैन नि त। त्यस कारणले त्यतापट्टि गइसकेपछि हामीले यतापट्टिका अलिकति भुल्ने काम हुन्छ, भुल्याइदिन्छ, त्यो व्यवहारले भुल्याउँछ, किनभने त्यतापट्टि पनि हेर्नुपर्ने हुन्छ नि हामीले। त्यस कारणले यतापट्टि भुल्याउनुको कारण के हुन्छ? दुष्टले ठाउँ पाउँछ। हामीलाई भुल्याउनु नै दुष्टले ठाउँ पाउनु। अनि त्यतिखेर भुल्ने बित्तिकै हामीलाई सबै हामी जति पनि रोग र बोझ दुःख र कष्टमा नपरेका त कोही पनि छैनौँ, होइन? त्यस कारणले फेरि त्यसै ठाउँमा चाहिँ उसले आएर हालत दिन्छ। त्यस कारणले हामीले सकेसम्म नभुलौँ भन्न खोजेँ मैले। परमेश्वरप्रति आस्था राखिरहँ जतिखेर पनि। मसीहको नाममा पिता परमेश्वरलाई धन्यवाद, यति मात्रै भन्ने, अरू केही भन्नै छैन त्यसमा। यति भन्न त सकिन्छ नि, सजिलो कुरा छ। मसीहको नाममा पितालाई धन्यवाद, यति मात्रै दिए पुग्यो।
यस्तो प्रेम गर्नुभयो परमेश्वरले हामीलाई, बहुतको जीवन पाछ विश्वास गरे उनलाई, बहुतको जीवन पाछ विश्वास गरे उनलाई। परमेश्वर परम पिता हुनुहुन्छ संसारै चारतिर, परमेश्वर परम पिता हुनुहुन्छ संसारै चारतिर। बुझ्नुहोस् संसारी साथी, आउँदैन हामीमा विपत्ति। बुझ्नुहोस् संसारी साथी, आउँदैन हामीमा विपत्ति। जसले गर्यो उनीमाथि विश्वास मानि गर, जसले गर्यो उनीमाथि विश्वास मानि गर, उनी मात्र बन्दछन् परमेश्वरले सन्तान, उनी मात्र बन्दछन् परमेश्वरले सन्तान। परमेश्वर परम पिता हुनुहुन्छ संसारै चारतिर, परमेश्वर परम पिता हुनुहुन्छ संसारै चारतिर। बुझ्नुहोस् संसारी साथी, आउँदैन हामीमा विपत्ति। बुझ्नुहोस् संसारी साथी, आउँदैन हामीमा विपत्ति। परमेश्वरका सन्तान बन्ने पाछ अधिकार, परमेश्वरका सन्तान बन्ने पाछ अधिकार। यो सत्य वचनलाई बनाऊ आफ्नो हार, यो सत्य वचनलाई बनाऊ आफ्नो हार। परमेश्वर परम पिता हुनुहुन्छ संसारै चारतिर, परमेश्वर परम पिता हुनुहुन्छ संसारै चारतिर। बुझ्नुहोस् संसारी साथी, आउँदैन हामीमा विपत्ति। बुझ्नुहोस् संसारी साथी, आउँदैन हामीमा विपत्ति। प्रभु येशूद्वारा नै शिक्षा पायौँ येशूद्वारा नै शिक्षा पायौँ हामीले, वचनबाट डोर्याउँछ हामीलाई परमेश्वरले, वचनबाट डोर्याउँछ हामीलाई परमेश्वरले। परमेश्वर परम पिता हुनुहुन्छ संसारै चारतिर, परमेश्वर परम पिता हुनुहुन्छ संसारै चारतिर। बुझ्नुहोस् संसारी साथी, आउँदैन हामीमा विपत्ति। बुझ्नुहोस् संसारी साथी, आउँदैन हामीमा विपत्ति। बुझ्नुहोस् संसारी साथी, आउँदैन हामीमा विपत्ति।
मलाई साँच्चीकै फेरि हुन लाग्यो क्या, मलाई दुष्टले मलाई फेरि समाउन लाग्यो क्या भनेर उहाँलाई फेरि शङ्का हुन्छ। तर उहाँलाई शङ्का होइन, शङ्का कति पनि मान्नुहुन्न, किनभने हामी संसारमा जन्मिसकेपछि हामी मर्नु एक दिन छ र हामी त्यो थाहा छ हामीलाई, र हामी परमेश्वर आइसकेपछि हामी ढुक्क छौँ कि हामीलाई कसैले केही गर्दैन अब, होइन। हिजो हामी जति झाँक्री बसायौँ, जति धामी बस्यौँ खोज्यौँ, होइन, हामी जति चाहिँ मैले हेरायौँ, तर आजदेखि हामी आनन्द छौँ। त्यो हेराउनु भनेकै हाम्रो दुष्टलाई चाहिँ हामी साथ दिएको थियौँ हामी हिजो, होइन। हिजो हामी त्यो दुष्टलाई चाहिँ बोलाएका थियौँ, उसले विभिन्न किसिमका चाहिँ दुष्टहरूलाई चाहिँ बोलाएर चाहिँ उसले चाहिँ घरमा चाहिँ झाँक्री बसाएर चाहिँ हामीलाई झन् मनोबल बढाइदिएर थोर सन्चो जस्तो हुने, ऊ गइसकेपछि फेरि उस्तै हुने र फेरि भोलिपल्ट हामी हस्पिटल हिँड्नुपर्ने समस्या हुन्थ्यो, होइन। अहिले आनन्दको जीवन छ, हामी यसैमा खुसी हुनुपर्छ कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, होइन। परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुन्छ, तर हामी मात्रै हो कहिले एकातिर हिँड्ने त, होइन। तर हामी त परमेश्वर त हाम्रो साथमा सधैँ हुनुहुन्छ, कहिले हामीतिर हामी पो कहिले बाङ्गिएर एकातिर हिँड्छौँ, होइन। कति भुलेर बाटो छोड्यौँ भने, हामी लिक चेन्ज गऱ्यौँ भने रेल दुर्घटना भए जस्तो हामी पनि दुर्घटना हुन्छौँ, होइन। तपाईँ सुन्नुहुन्छ इन्डियामा रेल दुर्घटना भइरहन्छ पटक पटक, है। यही नेपालमा कति गाडी दुर्घटना हुन्छन्, अस्ति आर्मी गाडी दुर्घटना भयो चोरखोलामा, होइन। यो लिक चेन्ज भयो भने हाम्रा हरेक चिज समस्याहरू आउने गर्छन्। हामी पनि परमेश्वरको लिक चेन्ज गऱ्यौँ भने कति बेला हामीलाई पनि दुर्घटना आउन सक्छ, हामीलाई समस्या आउन सक्छन्। यही हो। त्यसैले हामी लिक कहिले पनि छोड्न हुन्न। हामी लिक सत्य लिक के हो त भनेर जान्न जरुरी हुन्छ, होइन। त्यसैले हामी सत्य लिक हामीसँग अहिले आइसकेको छ, हामीसँग सत्य लिक हाम्रो साथमा छ। यही लिकमा हामी हिँड्न पर्छ। यो लिकलाई कहिले हामी झुक्किएर पनि कहिले भुलिएर लिकलाई छोडेर एक साइडमा हामी चाहिँ पाइला चाल्यौँ भने हाम्रो पाइला चाहिँ के गर्न सक्छ, त्यो पाइला चाहिँ पल्टिन सक्छ र हामीलाई फेरि दुष्टले हामीलाई समस्या दिन सक्छ। के परमेश्वरले भन्नुभएको छ वचनद्वारा, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरू परमेश्वरलाई चाहिँ देख्नेछन्।
दाइ सजिलो भएको छ अग्लो ठिकै छ।
तिनीहरूले एक दिन अवश्य देख्नेछन् कि शुद्ध हृदय भएकाहरूले फेरि, होइन। शुद्ध हृदय त हामीसँग सबैसँग छ, तर दुष्ट हृदय फालेकाहरूलाई भन्नुहुन्छ उहाँ, होइन। शुद्ध हृदय त हामी सम्पूर्ण यस संसारका हरेक मान्छेहरूकोसँग शुद्ध हृदय छ, तर मान्छेले के गरेको छैन, अशुद्ध हृदयले पनि बोकिरहेको छ, होइन। अशुद्ध हृदयलाई चाहिँ छोड्न सकेको छैन, त्यसैले उसले चाहिँ परमेश्वरलाई चिन्न सकेको छैन। के धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाउनेछन् भन्नुहुन्छ उहाँ, होइन। त्यसैले अहिले पनि भन्नुहुन्छ कि परमेश्वरले हामीलाई जसले यस संसारमा हरेक मान्छेहरूलाई मिलाउन चाहन्छ, छुटाउन होइन कि फुटाउन होइन, जसले मिलाउन चाहन्छ, जसलाई समस्याको परेछ उसलाई चाहिँ समाधान गरिदिन चाहन्छ, त्यस्ता मान्छेहरूले परमेश्वरलाई एक दिन अवश्य छोराहरू बन्नेछन्। परमेश्वरले एक दिन तिमी मेरा छोरा हुन्, किनभने तिमीले यस संसारका हरेक चाहिँ मान्छेहरूलाई चाहिँ उनीहरूको सन्तुष्टको निम्ति, होइन, उनीहरूलाई चाहिँ मिलाउनको निम्ति, उनीहरूलाई चाहिँ हरेक किसिमको झगडा परेको मान्छेहरूलाई चाहिँ उनीहरूलाई आफ्नो आफ्नो ठाउँमा चाहिँ सन्तोष, यो मान्छेले चाहिँ मलाई सही भनेको हो भनेर चाहिँ ती मान्छेहरू दुई मान्छे झगडा गऱ्यो भने ती दुईवटा मान्छेहरूलाई पनि समान ढङ्गले सम्झाएर ती मान्छेहरू मेरो गलत रहेछ खास वास्तवमा भन्यो भने उहाँले भनेको सही हो भनेर उनीहरूले महसुस गरे भने त्यो सम्झाउने मान्छे चाहिँ परमेश्वरको हुनसक्छ। किनभने उसले हरेक दुवैजनाले उसले चाहिँ सहीसँग सम्झाउँछ, उसले चाहिँ कसैलाई पक्षपात नगरेर उनलाई दुईटैले के गर्छ, उनले समान ढङ्गले हेर्छ, होइन। त्यसैले यस संसारमा भएका भन्नुहुन्छ परमेश्वरले, हिजो पनि अर्को वचनमा पनि भनेको थियो, जो विधवा छन्, होइन, जो असहाय छन्, जो अशक्त छन्, जो चाहिँ टुरा छोराछोरी छन् जो, होइन, तिनीहरूलाई चाहिँ सेवा गर, होइन। तिनी कसैका छैनन्, तिनीहरूका आफ्नो मान्छे भनेकै तिनीहरू हौ जो परमेश्वरका हौ, होइन। परमेश्वरका सन्तान भनेको हरेक मान्छेको चाहिँ मालिक हो, हरेक मान्छेको चाहिँ ग्वालो हो, होइन। ऊ जो विधवा छ, होइन, विधवा पनि 60 वर्षदेखि माथिको भनेर भन्नुहुन्छ उहाँ, होइन। विधवा पनि योभन्दा 15-20 वर्षको 30 वर्षको मान्छेमै उमेरमै कोही कोही विधवा हुन्छन्, तर ती विधवाहरूले फेरि बेइमानी।
भन्नुहुन्छ भने धन्य हैन शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन् हैन।
5 6 लागेको। 5 5 5 8 9 यहाँ लगायो। 6
हामीलाई परमेश्वरले वचनद्वारा के उल्लेख गर्नुभयो भने धन्य धन्य हुन् हैन जो शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरू परमेश्वरलाई देख्नेछन् हैन।
5को 22 यहाँ लगायो। यहाँ लगायो।
परमेश्वरले वचनद्वारा हामी सम्पूर्ण विश्वासी अथवा अन्धविश्वासी जसले पनि सुने पनि वचन सुन्ने मान्छेहरूलाई हामीलाई परमेश्वरले के भन्नुभयो भने धन्य हुन् जो शुद्ध हृदय हुनेहरू हैन।
8 लगाएको यहाँ लगायो,
ती शुद्ध हृदय हुनेहरूलाई परमेश्वरले के भन्नुभयो भने तिनीहरूले परमेश्वरलाई चाहिँ देख्नेछन् हैन। शुद्ध हृदय हामीसँग भयो भने हामी परमेश्वरलाई एक दिन अवश्य देख्नेछौँ, किनभने परमेश्वर त शुद्ध आत्मामा बस्नुहुन्छ हैन। परमेश्वरको मन्दिर भनेको आत्मा हो हैन। हामीले बनाएको ढुङ्गाले बनाएको मन्दिरमा परमेश्वर वास गर्नुहुन्न। यो त हामीले चलन चल्तीमा आएको कारणले हामी दुष्टहरूको एक किसिमको चाहिँ त्यो बनावटी दुष्टहरूले हामीलाई चाहिँ त्यो एउटा मन्दिर बनाउन पठाएर त्यो मन्दिरमा हामीलाई बसाए मूर्तिहरू बसाएर हामीलाई पूजापाठ गर्न लगाएका थिए। तर हामीलाई परमेश्वरले भन्नुहुन्छ धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई चाहिँ देख्नेछन् हैन। परमेश्वरलाई कस्ताले देख्नेछन् त भने शुद्ध हृदय हुनेहरूले हैन। शुद्ध हृदय हुनेहरूको निम्ति चाहिँ परमेश्वर सधैँ अगाडि देखिरहनुहुन्छ।
परमेश्वरलाई विश्वास गरे मुक्ति पाइँदो रहेछ। परमेश्वरमा खुसीले आउँछ, परमेश्वरमा खुसीले आउँछ। माग त दिनेछ खोजेमा पाउँछौ, माग त दिनेछ खोजेमा पाउँछौ। कति खाए औषधि कति फाल्यौ पैसा, कति खाए औषधि कति फाल्यौ पैसा। परमेश्वरलाई विश्वास गरे मुक्ति पाइँदो रहेछ। परमेश्वरलाई विश्वास गरे मुक्ति पाइँदो रहेछ। पिताको वचन जसले मनमा लिन्छ, पिताको वचन जसले मनमा लिन्छ, विश्राम दिनमा पिताले आशिष दिनुहुन्छ। विश्राम दिनमा पिताले आशिष दिनुहुन्छ। कति खाए औषधि कति फाल्यौ पैसा, कति खाए औषधि कति फाल्यौ पैसा। परमेश्वरलाई विश्वास गरे मुक्ति पाइँदो रहेछ। परमेश्वरलाई विश्वास गरे मुक्ति पाइँदो रहेछ। परमेश्वरलाई विश्वास गरे मुक्ति पाइँदो।
परमेश्वर पाएसी बदलियो जुनी।